हजुर, thank you so much. हजुरलाई देखिरहेको छु। हप्ता दिन जति भयो होला हजुरलाई देख्न थालेको मैले मेरो आइडीमा चाहिँ।
हजुर हजुर। म धेरै भएको छैन, भर्खर भर्खर आएको।
हजुर, भर्खर भर्खर आउनुभएको मलाई थाहा छ।
हजुर। लुकी लुकी हेर्थेँ मैले। अनि अहिले पछि पछि त मैदानमै आउनु लाग्यो।
कहिलेकाहीँ मैदानमै आउनुपर्छ नि त अझ रमाइलो गर्नुको लागि त, होइन र?
हो, एकदम ठिक छ।
हजुरहरूले साथ सपोर्ट दिनुभयो त हामीले पनि अलिकति गाह्रो काम पनि गर्न सक्छौँ, होइन? हिम्मत मिल्छ नि त,
जे। हजुर।
हिम्मत मिल्छ अनि अझै गाह्रो अझै गाह्रो गर्दै जान्छौँ, अझै रमाइलो गर्दै जान्छौँ भन्ने छ हामीले।
हजुर। जे।
अब भ्युवर्सहरूले माया दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, हाम्रो जोडीलाई रुचाइदिनु भएको छ,
एकदम ठिक छ।
खुसी लाग्छ।
रमाइलो दिँदै जानु होला।
दिनै पर्यो। अब सुरु अब यस्तो हो नि त, अब म चाहिँ फेरि अब नयाँ हो नि त टिकटकको लागि चाहिँ, फेरि
हजुर।
सिक्न बाँकी छ मैले चाहिँ।
होइन, ठिक छ एकदम। पहिला त चियाबाली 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 भन्ने मात्रै देखिन्थ्यो हामीले।
हजुर,
अहिले त टिकटकमै देख्दा त बाफ्रे बाफ्रे बाफ्रे,
म नि टिकटकमा हजुर धेरै भएको छैन नि त टिकटकमा लाइभ बस्न थालेको म, फेरि धेरै बेलुका बेलुका छु अनि राम्रो पनि भइरहेको छ।
झन्डै डर। हजुर।
पहिले त खासै धेरै बसिँदैन थियो, 2-3 घन्टा बस्ने, अल्छी लाग्ने, त्यत्तिकै जाने, अब 100-150 भ्युवर्स हुने, त्यत्तिकै त्यत्तिकै हुन्थ्यो। अहिले चाहिँ अब धेरै भ्युवर्सले चिन्दाखेरि कमेन्टहरू आएको आइ गर्दाखेरि रमाइलो पनि लाग्दो रहेछ कि, धेरैले चिन्नुहुन्छ नि त, अनि फन्नी फन्नी कमेन्ट गर्नुहुन्छ, त्यो कमेन्टले पनि रमाइलो हुँदो रहेछ कि।
हजुर। हजुर। हो, त्यही त नि। ल, नेपाल आउँदाखेरि चिया खान आउँछौँ हामी।
हुन्छ, आउनुहोस् न है।
ल, अर्को साथीलाई बोलाउनु होला। म ठिकै छु, म जान्छु।
होइन, अब धेरै हजुर धेरै सपोर्टर हुनुहुन्न नि त, म फेरि सपोर्टरलाई मात्रै यसो thank you भन्नलाई लिने हो, न प्रायः म त गेस्टमा खासै बोल्दैन अरू अघि पछि पनि।
ए, हजुर।
Thank you भन्नलाई यसो अब उहाँहरूको इच्छा बुझ्न के गर्नुहुन्छ भन्ने मात्रै हो नि त, मलाई त खासै
हजुर। Thank you, thank you. हजुर। जी, हस्, नमस्ते।
हस् हस्, सपोर्ट गरिदिँदै गर्नु होला, धन्यवाद। आज सपोर्ट दिइरहनु भएको छ, हिजो पनि दिनुभएको छ सपोर्ट।
हजुर, जे होस् मलाई धेरैले फलो गर्नुभएको छ। मैले रिटर्न गर्न चाहिँ अलिक फास्ट भएछ क्या, अलिक दिएन। म मेरो फुर्सदमा दिन्छु होला, सब दिन्छु। सबैले फलो गर्नुभएको छ, मैले देखेँ त्यहाँ।
हजुर, फलो गरिदिनु भएको।
एकछिन चाहिँ अनफलो नगर्नु होला। टिकटकको यो लिमिटले गर्दाखेरि फलो ब्याक दिन पनि नमिल्ने रहेछ क्या।
हजुर हो नि, धेरै दिनु मिल्दैन नि, खोइ हाम्रो त कति 100।
हजुर। जे अघि दिँदै गएको दिँदै दिएन।
हो नि, दिँदैन।
हुन्छ, हुन्छ, फेरि भेटौँला।
हुन्छ, हस् नेत्रजी, thank you so much, आउँदै गर्नुहोला।
हस्, thank you, thank you, bye. हस्।
Thank you.
हजुर नमस्ते।
नमस्कार साथीलाई, नेत्र दाई,
हजुर।
thank you so much, support दिइरहनु भएको छ, thank you very much support दिनुभएकोमा।
Welcome. म त सुतिरहेको छु।
हजुर, 2-4 दिन हुनुभयो आउनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, देखिरहेको छु मैले। अब बोल्नु चाहिँ कहिलेकाहीँ अब बोल्दिनँ, किन भन्नुहुन्छ अनि अब कहिलेकाहीँ गेम खेलिन्छ, के के गफ गरिन्छ नि त।
जे होस् प्रोफाइल ठिक राख्नु रहेछ।
गेम हारेपछि के गर्ने, यस्तै हो।
ठिक छ, कहिले हारजित भइहाल्छ नि।
हजुर त्यही त, हार जित त हुनै पर्यो नि, नभए त रमाइलै हुँदैन नि, एकजनाले मात्रै जित्ने अर्कोले हारिरहने भए त।
हजुर।
त्यो बराबर हुनु पर्दो रहेछ क्या एउटा गेम खेलेपछि चाहिँ हार जित चाहिँ।
यो कमेन्टमा यो भिसी भन्नेलाई चाहिँ आउने बित्तिकै ब्लक गरिदिइहाल्नु नि, यस्तो कस्तो नराम्रो हुन्छ कि।
हेर्नु गर्दा गर्दा ब्लक लिस्ट पनि भरिने बेला भइसक्यो, कति भिसी आउँछ। Thank you so much रिहानजी।
थेत, कमेन्ट पनि के के गर्छ भने मान्छेलाई हेर्दै लाजै मर्दो के, कतिजना मान्छेले हेरेको हुन्छ त नि।
हो नि, हो नि, अब हेरेको हुन्छ, अब कहिलेकाहीँ त आफूले देखेको पनि हुँदैन, कति यहाँ लेखेर त्यो रिप्लाई दिइरहेको हुन्छ। अब हामीलाई त सबै कुरा ध्यान हुँदैन नि त, अब त कमेन्ट कसले के के लेख्यो भनेर। धेरै जस्तो त फेरि मेरो कमेन्टमा भन्दा पनि आफ्नै अनुहारमा ध्यान हुन्छ क्या, फेरि आफैले आफैलाई हेरिरहेको हुन्छ।
ठिक छ।
झन् अब उता अर्को पक्षमा गेम खेलेको मान्छेसँग हेरिरहेको हुन्छ, उतापट्टि हेरिरहेको हुन्छ नि त। अब हाम्रो ध्यान त मुनि मुनि हुँदैन, किनभने थाहा हुन्छ नि त यो होस्टरले कहाँ हेरिरहेछ भन्ने पनि देखिरहेको हुन्छ नि त्यहाँबाट। म चाहिँ प्रायः अब अर्को पक्ष मान्छेहरूलाई हेरिरहेको हुन्छ त्यसरी बोल्दाखेरि। यता देखिँदैन, के के लेखिरहेको हुन्छ, कमेन्टमै रिप्लाई आइरहेको हुन्छ, अनि बल्ल बल्ल कहाँ हुन्छ, अनि गएर डिलिट गर्न थाल्यो। अनि हेर्नुपर्छ, खोज्नुपर्छ मुखीमरी कहाँ कसले गलत लेख्यो भनेर।
ठिकै छ त। होइन, थुप्रो मान्छेले हेरेको हुन्छ त्यस्तो, के कस्तो खालको फेरि कमेन्ट गर्ने खालको पनि कस्तो खालको मान्छे हो त।
हो नि, के गर्नु, यस्तै छ अब। भिसी लेख्छ कहिले के छाडै लेखिरहेको हुन्छ भिसी लेख्नेले पनि।
भनेको।
कोही त भिसी मात्रै लेखेको हुन्थ्यो नि, नराम्रो नराम्रो लेखिरहेको हुन्छ। भिसी त नर्मल लेखेको हो, म त खासै डिलिट पनि गर्दिनँ, अरू अरू लेख्नेलाई चाहिँ डिलिट गरिदिन्छु बरु।
ठिकै छ, ठिकै छ ल। कुरा गर्दै
मनिटर छैन है मेरो चाहिँ। Welcome आदर्श दिदी, धेरै दिनपछि आउनुभयो। हजुर कहाँ, हजुरको घर चाहिँ कहाँ हो हजुर?
मेरो
हजुर।
मेरो त पहाड हो भोजपुर।
ए मेरो पनि उदयपुर हो। हामी चाहिँ म पनि कटुवालै हो, त्यही भएर मैले हजुरलाई दाइ दाइ भनिरहेको छु होइन, हजुरले बुझ्नु पनि भयो होला।
होइन, केसी केसी भनेपछि त कटवाल भइगयो नि।
अनि मैले चाहिँ तपाईँले दाइ भन्नुको रिजन चाहिँ पहिले चाहिँ नेत्र देखेको थिएँ र म त नेत्रजी देखेँ होइन, पछि त यसो हेर्छु कटुवाल रहेछ, अनि त्यसपछि ए मेरो त दाइ पो पर्नु भएछ भनेर मैले पछि चाहिँ नेत्र दाइ नै दाइ भनिरहेको थिएँ।
दाइ दाइ त होइन होला, भाइ चाहिँ होला।
हुन्छ ठिक छ, होइन ठिक छ जे।
हुन्छ, जे भए पनि भन्नु नि, भन्न त।
त्यसो भए यसो गरौँ न त, उमेरको यहाँ भनौँ न त, म 55 साले, तपाईँ कति साले, त्यो सजिलो हुन्छ नि त्यति भाइ पर्नु।
58 साले म।
हजुर?
58 साले।
ए ल भाइ नि भन्नु भएछ, मलाई त केही छैन, म त खुलेआम भनिदिन्छु, म त मेरो उमेर त।
ठिक छ, ठिक छ, केही छैन।
म त 55 सालको हो, हजुर भाइ नै हुनुहुँदो रहेछ, धन्यवाद भाइ।
हुन्छ ल, बोल्दै गरौँ है, म सुतेको छु कि बिहान ड्युटी जान्छ, बाहिरतिर छु, आउट कन्ट्री।
ए हजुर, अहिले चाहिँ कहाँ हुनुहुन्छ तपाईँ? ए हुन्छ नि ल, सपोर्ट गर्दै गर्नु होला दिदीलाई होइन, माया दिनु होला, एउटै कास्टको भनेको।
दुवैतिर हो कि। हुन्छ। भोजपुर मेरो बुवादुमा हो।
हजुर ए हामी चाहिँ उहाँको कटुवाल है फेरि, के अरे खोटाङ दिक्तेलको।
ओहो, ल ठिक छ, खोटाङ घुम्न जानुपर्छ।
होइन म फेरि हाम्रो मूल घर चाहिँ खोटाङ हो होइन, अनि तपाईँको दिक्तेल हो हाम्रो चाहिँ, तर हामी चाहिँ तपाईँको सबै कुराहरू अब उहीँ छ होइन, तर हामी तराईमै छौँ कि मेरो मामा
बसाइ सरेर आउनुभएको खै?
बसाइ सरेर होइन, मतलब बसाइ सराई भन्दैन त्यसलाई, हामी चाहिँ मामा घरतिर प्रपर्टी जोडेर त्यतै त्यतै बसेको हो कि, उताको पनि उतै छ यता पनि यता छ भने जस्तो दुईतिरै।
अब भोलिको पनिसमेन्ट तपाईँलाई
के छ भोलिको पनिसमेन्ट?
मुख धुन लाउने भनेको छ।
ए केही छैन, मुख धुन लाग्ने इजी पनिसमेन्ट म त यहीँ अगाडि गरिदिन्छु।
मेकअप उतारेको हेर्नु मन छ अरे।
मेकअपै त केही गरेको छैन, के उतार्नु, त्यही लिपस्टिक उतारे।
त्यही त भने, अघि उता रबिनजीकोतिर गएर हेरेको थिएँ, एकचोटि चायवालाको मेकअप चाहिँ उतारेको हेर्न मन लागेको छ भनेर।
ए होइन, म त अहिले नि यहाँ उतारिदिनु भन्यो भने उतारिदिन्छु म त, मलाई त केही छैन।
पर्दैन, होस् होस्, छैन अहिले होस्, छोडिदिनु।
मान्छेलाई लाग्ला होइन, त्यो सोचेको हुन्छन् क्या मान्छेहरूले चाहिँ, ओहो के नै त्यस्तो मेकअप गरेको छैन, तर मान्छेलाई त्यस्तो लाग्छ।
मान्छेले सोच्दै गर्छ, मान्छेले सोच्दै गर्छ, आफ्नो काम आफै गरिराख्ने हो।
प्रोफाइल के हो यो? तपाईँको प्रोफाइल चाहिँ पनिसमेन्ट हारेको आदर्श चाहिँ, अनि पनिसमेन्ट हारेको आधारमा
आज रोबिनजीको र चायवालीको प्रोफाइल राखिदिनु भयो रहेछ। अस्ति राख्नु भयो रहेछ त चायवालीको भी।
त्यही भएर
तर हारे उता गाली गरेपछि एकछिनबाट हटाइदिनु भएछ के।
उहाँले त 1 घन्टा मात्रै राख्नुभयो, 1 बजे हालेको 2 बजे तपाईँको हटेको।
अँ त्यही त।
म त भोलिसम्म राखिदिन्छु, म त्यसो गर्दिनँ।
होइन, गाह्रो पनि हुन्छ नि त अब।
मलाई त केही हुँदैन, असर पर्दैन, उहाँलाई असर पर्यो होला।
फ्यामिली भइसकेपछि।
पनिसमेन्टको रूपमा लिनुहुन्छ, अब मैले केही, मलाई त फरक पर्दैन। हटाउनु न नहटाउने पनिसमेन्ट गरेको
पनिसमेन्ट पोइन्टको पनि रेस्पेक्ट गर्नु पर्यो नि।
हो नि। उहाँले फेरि टप टप पनिसमेन्ट दिनुभएको थियो कि त्यो सेकेन्डचोटि खेल्दाखेरि चाहिँ एउटा फोन गरेर अब गर्भवती भएर फोन गर्नु दिए, अब न कोही छन् यति राति कसैलाई फोन गर्नु।
तपाईँको नाम के पो हो सरिता?
सरिता हो तपाईँको नाम?
हजुर, सरिता।
ल ठिक छ, ल म निस्किन्छु है।
हुन्छ हुन्छ भाइ, हुन्छ।
12 बज्यो।
हुन्छ हुन्छ भाइ।
ल गुड नाइट है, बाई बाई।
हस् हस्, हुन्छ। सपोर्ट गर्दै गर्नु ल भाइ।
हुन्छ।
दिदीलाई सपोर्ट गरिदिँदै गर्नु होला, माया गर्नु होला।
ओके, ल निस्क्यो है।
हुन्छ हुन्छ, हस्।
सुत्नुहोस् बेला।